कुनै एक गाउँमा आमाले छोरीलाई नाङ्लो चलाउन सिकाउँदै भन्दै हुनुहुन्थ्यो, छोरी, जसरी नाङ्लोले अन्नबाट फोहोर छुट्याउँछ त्यसरी नै जीवनमा पनि राम्रो नराम्रोलाई चाहिँ छुट्याउन सिक्नुपर्छ है भनेर। छोरीले यो कुरा मनमा गाँठो बाँधेर राखिन् र पछि जीवनमा जब कठिन निर्णयहरू लिने अवस्था आयो त्यसबेला उनले नाङ्लोको शिक्षा सम्झिन् जुन उनकी आमाले दिनुभएको थियो। नाङ्लोले केवल अन्न मात्र होइन, हामीलाई जीवनको सही गलत छुट्याउने शिक्षा पनि दिन्छ। र नाङ्लो प्राय हामी सबैको घरमा छ होला, भान्साकोठा या फेरि आँगनीमा हामी राख्ने गर्छौँ। र वास्तुशास्त्र अनुसार नाङ्लोलाई घरको उत्तर वा पूर्व दिशामा राख्दाखेरि यसबाट हामीले जुन पाउने ऊर्जा हुन्छ त्यो अझ बढेर जान्छ, अन्नको शुद्धता सुनिश्चित हुन्छ र अन्न सँगसँगै हाम्रो जीवन जोडिएको छ नि त, होइन? र नाङ्लोले चाहिँ हरेक दिन सबैको भान्साकोठामा अन्नबाट फोहोर छुट्याउने काम गर्छ। त्यही भएर यो नाङ्लो त हो नि भनेर नसोच्नुहोस् है। परिश्रमको प्रतीक गाउँघरमा आमाहरूले नाङ्लो चलाएर अन्न सफा गर्ने चलनले मेहनत र आत्मनिर्भरता देखाउँछ, पवित्र र शुद्धताको सङ्केत देखाउँछ नाङ्लोले। संस्कृतिसँग पनि जोडिएको वस्तु हो नाङ्लो। त्यही भएर यो नाङ्लो त हो नि भनेर नसोच्नुहोस्, यो हाम्रो परम्परागत जीवनशैलीको हिस्सा हो नाङ्लो। धन्यवाद।